बङ्गलादेशमा शेख हसिना लखेटिनुमा अमेरिकाको ठूलो हात रहेको छ। दर्शकवृन्द, शेख हसिनाले बङ्गलादेशमा विकास नगरेकी होइनन्, तर उनी राष्ट्रियताको सवालमा यति अडिग रहिन् कि जसको कारणले आज उनले आफ्नो देश नै छोड्नुपर्ने स्थिति सिर्जना भयो। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, बङ्गलादेशमा आरक्षणको कोटा हल भइसक्दा पनि आन्दोलन रोकिएन। दर्शकवृन्द, बङ्गलादेशमा सरकारले आरक्षण कोटालाई निलम्बन गर्छ, फेरि अदालतले उल्ट्याइदिन्छ। यो विषय राम्रोसँग निहालेर हेर्दा सरकारसँग मात्रै जोडिएको देखिँदैन। यसमा अदालत र सरकार दुईटैको हात रहेको देखिन्छ। बङ्गलादेशमा जारी आन्दोलनको मुख्य ग्राण्ड डिजाइन अमेरिकाको नै पुष्टि भएको देखिन्छ। बङ्गलादेशको दक्षिण पूर्व क्षेत्रमा अवस्थित कक्स बजार सदर भन्ने टापु रहेको छ। उक्त टापुमा अमेरिकाले आफ्नो सेनाको क्याम्प बनाउनको लागि पटक पटक शेख हसिनासँग प्रस्ताव राखेको थियो, तर उक्त प्रस्तावलाई शेख हसिनाले अस्वीकार गरेकी थिइन्। त्यसैगरी 2023 अप्रिल 16मा वासिङटन डिसीमा स्टेट डिपार्टमेन्टको मिटिङ बसेर क्रिस्चियनहरूको बङ्गलादेशलाई स्टेट बनाउने हेतुले बङ्गलादेशमा आन्दोलन गराउनुपर्छ भन्ने निर्णय भएको देखिन्छ। यही निर्णय भएको 10 दिनपछि 2023 अप्रिल 26मा रसियाको एक मिडियाले बङ्गलादेशको आन्तरिक कुरामा हस्तक्षेप गर्न मिल्दैन भनेर उक्त क्रिस्चियन राज्य बनाउने कुराको विरोध गरेको देखिन्छ। त्यसैगरी अमेरिकनले नै 2023 जुलाई 25 को दिन बङ्गलादेशको परिवर्तनको लागि हामीले क्रिस्चियन राज्य बनाउने होइनौँ कि त्यहाँ सत्ता परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुँदैछ भनेर भन्ने कुराको घोषणा गरेको छ। दर्शकवृन्द, त्यसैगरी 2024 को जनवरी 10मा चुनाव भइरहँदा खालिदा जियाको बीएनपी पार्टीले चुनाव बहिष्कार गर्यो। त्यसपछि 2024 जनवरी 28मा उक्त पार्टीले शेख हसिनाले गरेको चुनाव बेठिक छ, अनडेमोक्रेटिक छ र डेमोक्रेटिक बनाउनको लागि पश्चिमा मुलुकसँग अपिल गरेको छ। त्यसैगरी 2024 मे 27 को दिन हसिनाको पार्टीले बङ्गलादेशलाई क्रिस्चियनहरूको प्रोक्सी राज्य बनाउनको लागि कसरत चलिरहेको छ, सबैले सजग रहनुपर्नेछ भनेर स्टेटमेन्ट निकालेको थियो। यी यावत घटनाक्रम हेर्दाखेरि बङ्गलादेशको आन्दोलन अमेरिकाले नै गराएको देखिन्छ। सन् 1971मा बङ्गलादेश बनाउन पाकिस्तानबाट आन्दोलन गरेर बङ्गलादेश बनाउन सफल शेख मुजिबुर रहमानको शालिगलाई पनि छोडेनन् बङ्गलादेश आन्दोलनकारीले। राष्ट्रपति भवनमाथि गएर स्वयं आर्मीले समेत तोडफोड गरेको देखिन्छ। यी यावत कुराहरू देख्दाखेरि यो आन्दोलन अमेरिकाकै ग्राण्ड डिजाइनमा भएको देखिन्छ। दर्शकवृन्द, अहिलेलाई यति नै। अमेरिकाले बङ्गलादेशमा यो आन्दोलन गराउनुको कारण र यो आन्दोलनले एसिया लगायत हाम्रो देशमा पनि पर्न गएको असरको बारेमा चर्चा गरेर अर्को भिडियो ल्याउनेछौँ। धन्यवाद, नमस्कार।